अब यो केपी ओली आफै प्रधानमन्त्री आफै ढलेँ ढलेँ भनेर गीत गाएका गाए हुनुहुन्छ। अब यो उहाँ आफै पनि तर्सिनु भएको कि यो सरकार ढल्छ भन्ने कुरामा, होइन, साइकोलोजिकल्ली कि नत्र भने यो ढलेँ ढलेँ भनेर चाहिँ प्रधानमन्त्रीले आफै गीत गाउनु पर्दैन। अनि त्यसपछि कति महिनापछि चाहिँ म चाहिँ शेरबहादुरजीलाई प्रधानमन्त्री दिन्छु भनिरहन पनि परेन। एउटा एग्रिमेन्ट भएको छ, त्यो लागू गरे भइहाल्यो। यो एकदम
सरकार आफै पनि तर्सिराख्नु भएको छ।
त्यही त, सरकार आफै पनि तर्सिरहेको जस्तो होइन, कति बेला ढलिन्छ कि क्या हो भनेर चाहिँ दायाँ बायाँ हेरिरहेको, अरूतिर ध्यान छैन कि ढलिन्छ कि ढलिँदैन, होइन, नढल्न के गर्ने हो भनेर चाहिँ सतर्कता मात्रै अप्नाइरहेको।
तपाईँहरू पनि कसरतमा हुनुहुन्छ?
अब अर्कोतिर प्रचण्डजी पनि भाषण गर्न त माहिरै हुनुहुन्छ, होइन, त्यसैले यो सरकार ढल्छ भनिदिनुहुन्छ, के आधारमा भन्नुहुन्छ त्यो थाहा छैन। होइन, कङ्ग्रेस र एमालेको बिचमा अन्तर्विरोध नभएसम्म एउटा पार्टीले चाहिँ भनौँ न अहिले काङ्ग्रेसले समर्थन फिर्ता नलिएसम्म अथवा यी दुईवटाको चाहिँ गठबन्धन ब्रेक नभएसम्म त सरकार त ढल्दैन नि त। टेक्निकल्ली त सङ्ख्यामा त कुनै समस्या छैन। त्यहाँ प्रचण्डले के आधारमा गीत गाउनुहुन्छ त्यो पनि थाहा छैन। तर हामीलाई यो चासो छैन।